मृत्युको मुखसम्म पुर्याउने मान्छेलाई नेपालमा कानुन छ कि छैन? अरूलाई न्याय दिलाउँदै गर्दा आफूले चाहिँ अर्कालाई न्याय दिलाउन नसक्नु कारण के हो? र अर्कालाई प्रश्न सोध्दै गर्दा अर्काले पनि आफूतिर प्रश्न सोध्छ कि सोध्दैन भनेर सोच्न सक्नुपर्छ कि पर्दैन?
किनकि मृतक स्वयंले किटान गरिसक्यो आफ्नो अपराधी मात्र हो होइन, हो भने कसरी हो र होइन भने कसरी होइन, त्यो छानबिन गरेर बरु कारबाहीको प्रक्रिया अगाडि बढाइयोस्।
अर्कालाई हान्छु भन्दाखेरि कहिलेकाहीँ आफूतिर पनि फर्किन सक्छ। कुनै पनि हालतमा कानुनको कठघराभित्र जो जो चाहिँ त्यहाँ संलग्न छन् तिनलाई प्रशासनले चाहिँ जसरी पनि समातेर तिनलाई चाहिँ हदैसम्मको जहाँसम्म कारवाही गर्न सकिन्छ कानुनको पाटोमा जहाँसम्म मिल्ने र तपाईँको गर्न सक्नेसम्म गरेर हुनेसम्म र तपाईँको पावर र पैसाले नकिनिने गरी पावर र पैसाको दम्मलाई मेटेर त्यहाँबाट माथि उठेर।
दाइहरू सबैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद।
दाइ, एउटा त्यो दुःखद खबर भनौँ होइन, त्यो दुःखद खबरको एउटा रहस्य त रहस्यको गर्भमै थियो, तर हिजो एउटा जुन भिडियो सार्वजनिक भएको छ त्यो भिडियोले त्यो मृत्युलाई, त्यो घटनालाई झन् एउटा रहस्यको गर्भमै फेरि धकेलेको छ। त्यो भिडियो पहिला पनि तपाईँहरू हेर्नुभएको थियो कि?
यो भिडियोको विषयमा चाहिँ हाम्रो साथमा मोबाइल थिएन, मोबाइल पुलिसको कब्जामा थियो होइन। अब मोबाइल पुलिसको कब्जामा भएको अवस्थामा हामीले हेरिसकेको अवस्था थिएन, तर जुन भिडियो हिजो चाहिँ तपाईँको एउटा भिडियो जुन भाइरल भएको छ यो एकदम गम्भीर छ, यो एकदम तपाईँको रहस्यपूर्ण छ। जुन अवस्था हेर्दाखेरि सरसर्ती हेर्दा कसैको पनि मन थाम्न सक्ने अवस्था छैन। स्पष्ट जो जति दर्शकले हेर्नुभयो यो विडम्बनापूर्ण छ होइन। तर यहाँसम्म मान्छेलाई टर्चर दिने, प्रेसर दिने यो नेपालको कानुनमा कति नम्बर दफा नम्बर छ, क ख ग दफा नम्बर कति हो, यो क छ कि छैन? यदि छ भने कहाँ छ, यदि छैन भने टर्चर र प्रेसर अर्कालाई दिने अनि तपाईँको मेरै अफिसमा काम गर्नुपर्छ अथवा मेरै ठाउँमा काम गर्नुपर्छ भन्ने यस्तो दम्म हुनु कतिसम्म सही या गलत हो भन्ने कुराहरू चाहिँ लाग्छ होइन। अनि मान्छेलाई चाहिँ तपाईँको हरेक मान्छेलाई चाहिँ तपाईँको यतिसम्म कि मृत्युको मुखसम्म पुर्याउने मान्छेलाई नेपालमा कानुन छ कि छैन? यदि छ भने प्रशासन, नेपाल सरकार, गृह मन्त्रालय कहाँ गएर लुकेर बसिया छ? यदि छैन भने किन छ भने कहाँ छ? यदि छैन भने अथवा चाहिँ छँदै छैन, हुँदै होइन भनेदेखि किन चाहिँ केही बोलिराखेको अवस्था छैन? र म चाहिँ यो विषयमा के भन्न चाहन्छु भने सत्य तथ्य किटानी जस्तै भइसकेको छ, स्पष्ट मृतक स्वयंले बोलिसकेको अवस्था छ। अब यसमा नि किटानी जारी दिइरहन पर्ने जस्तो हामीलाई लाग्दैन। जहाँसम्म कि हामीले हेर्दा एउटा चाहिँ यो गम्भीर अवस्था हो। यो अवस्थालाई चाहिँ नेपाल सरकार गृह मन्त्रालयले नेपाल सरकारको चौथो अङ्गमाथि नै यति अवस्था यो गम्भीर अवस्था आउँछ भने यसलाई तपाईँहरूले पनि कसरी लिनुहुन्छ र लिइरहनु भएको छ पत्रकार साथीहरूले? र यो हुँदै गर्दा भोलि तपाईँहरूको पनि अवस्था यही नै हो। तपाईँहरूले को अवस्थाबाट योबाट तपाईँहरू दूर रहन सक्नुहुन्न कदापि पनि। तपाईँहरूले यसलाई यति मजबुत बनाउनुपर्छ कि अब तपाईँ हामी सबैजना मिल्नुपर्छ। यो चाहिँ जहाँसम्म जसले यहाँसम्म पुर्यायो त्यसलाई स्पष्टसँग त्यहाँ भनिसकेको अवस्था छ।
लामो नगर।
भिडियो आफै बोल्छ, हामी बोलिरहनु उपयुक्त छैन होइन। भिडियो बोलिरहेको छ, जो भिडियोले भनेको छ त्यहाँसम्म पुग्ने खाले मान्छे होइन र त्यहाँसम्म पुर्याउने जसले पुर्याए ती सबलाई कानुनको कठघरामा उभ्याएर सत्य तथ्य न्याय बाहिर ल्याउनु जरुर ठान्छु। जबसम्म त्यो हुँदैन तबसम्म हामीले यो चाहिँ न्यायको अनुभव गर्न पाउनेवाला छैनौँ। तपाईँको त्यहाँसम्म पुर्याउने मान्छे चाहिँ खुलेआम हिँडिरहेको छ, खुलेआम स्पष्टसँग चाहिँ मिडियामा आइरहन्छ भने यो चाहिँ कदापि स्वीकार्य हुँदैन। र नेपालको कानुन दैवले जानुन् हुने जस्तै यो चाहिँ पैसा र पावरको रूपमा किनिएकै हो र किनिन्छ पनि। नेपालमा धेरै घटनाहरू किनिएको छ, जस्तै निर्मला हत्याकाण्डदेखि लिएर धेरै छन्। यो भावनाले नेपालको कानुन छ भन्ने हामीलाई चाहिँ महसुस छैन नै छैन। र नेपालमा प्रशासन छ भनिएको छ, तर प्रशासन कहाँ छ नि थाहा छैन। नेपालमा प्रधानमन्त्री छ भनिएको छ, तर कुन दुलामा छ, मुसा हो कि प्रधानमन्त्री हो हामी छुट्याउन सक्दैनौँ, स्पष्ट कुरो है। ल मेरो यति नै हो।
अनि यसमा जुन त्यो दिन भिडियो हेरिएको छ छैन भन्ने कुरा हजुरले सोध्नुभयो, यसको म थोरै भूमिकासहित भन्न चाहन्छु। त्यो दिनको माहौल वास्तवमै हामीले सुरुको अवस्थामा त्यो अवस्थामा चाहे जोसुकै होस्, यदि पीडित जो कोही थियो भने पनि त्यो दिनको त्यो माहौलमा चाहिँ पहिलो नम्बरमा गेस गर्ने बाध्यता भनेको जुन घरमा ऊ झुन्डिएको थियो त्यही घरलाई हुने थियो, जुन होटेलमा ऊ झुन्डिएको थियो। त्यसैले हामीले पहिलो निशाना भनेको होटेलवालालाई बनायौँ र हामीले होटेलवालालाई पहिलो किटानी जाहेरी दियौँ त्यही दिन। अनि होटेलवालालाई
त्यताको हुँदैन है, त्यताको हुँदैन।
चाहिँ पक्राउ गरे, होटेलवालालाई हामीले चाहिँ त्यो लास उठाउनको लागि चाहिँ होटेलवालालाई हामीले पक्राउ गर्न पनि प्रहरीलाई बाध्य बनायौँ, किनकि त्यो पनि हाम्रो बाध्यता थियो, रहर थिएन। हामी चाहन्थ्यौँ वास्तविकता बाहिर आओस्। र जब हामी त्यो सबै घटनाक्रमहरूलाई चाहिँ पार गर्दै गर्दै बेलुकासम्म पुग्यो, त्यसपछि बेलुका लास्टमा भएपछि दिउँसभरिको अवस्थामा चाहिँ तनावित अवस्थामा हुनाले पनि प्रहरीले पनि त्यो भिडियो हेर्ने सायद फुर्सद पाएनन् होला। अनि प्रहरी प्रशासन पनि त्यो दिन भनौँ न तनावित अवस्थामै थिए। अनि जब बेलुकाको समय लास्टको अवस्थामा चाहिँ भिडियो बाहिर आयो, त्यसपछि हामीले एउटा त्यो भिडियो चाहिँ छ भन्ने कुरा पत्ता लाग्यो। त्यसपछि हामीलाई एउटा के महसुस भयो भने होटेलवालाको नाममा जुन किटानी जाहेरी दियो र होटेलवालालाई समात्यो, त्यो हाम्रो एउटा चाहिँ दिउँसभरि अब त्यहाँ धेरै प्रकारका चाहिँ क्रिया प्रतिक्रिया, आवाजहरू, गालीहरू जुन गरियो, त्यसले हामीमा एउटा एक प्रकारको आत्मग्लानि भयो। त्यसपछि हामीले चाहिँ त्यो किटानी जाहेरीलाई चाहिँ फिर्ता गरायौँ र त्यो फिर्ता गराउने अवस्थामा चाहिँ के भयो भने त्यो भिडियो हामीले त्यो दिन केही व्यक्तिहरूले त्यहाँ भएका मध्ये केहीले हेऱ्यौँ, हेर्न चाहिँ, तर हामीले उहाँहरूप्रति गरेको त्यो जुन एक प्रकारको दिउँसभरि जुन जानेर वा नजानेर बाध्यतामा जुन एउटा अन्याय गऱ्यौँ, त्यसको चाहिँ हामीले चाहिँ क्षमा याचनाको लागि चाहिँ हामीले त्यो भिडियो छ भन्न उपयुक्त ठानेनौँ, किनकि उहाँहरू त्यहीँ हुनुहुन्थ्यो, उहाँहरूमा एउटा आक्रोश थियो। यदि हामीले त्यो भिडियो हेरेर चाहिँ त्यो कुरा चाहिँ हामीले स्वीकारेको र उहाँहरूको केसलाई चाहिँ त्यो उसलाई चाहिँ निस्तेज पारेर उहाँलाई चाहिँ बाहिर निकालिएको भन्ने अवस्था भएको तुरुन्तै थाहा पाउँदाखेरि अवस्था तनावपूर्ण हुन्छ भन्ने अवस्थालाई चाहिँ प्रहरी र हाम्रो चाहिँ रोबरमा सल्लाह गरेर हामीले भिडियो चाहिँ थाहा पाएका छैनौँ, केही छ कि भन्ने आधारमा अनुसन्धानको लागि उहाँलाई पछाडि बोलाउने भन्ने एउटा चाहिँ सहमतिको आधारमा उहाँलाई चाहिँ त्यो उसबाट छुटाइयो र अनि हामीले चाहिँ त्यो केस फिर्ता ल्यायौँ, उहाँको नामको चाहिँ जाहेरी फिर्ता ल्यायौँ। र हामीले त्यो हेरेको भिडियोलाई पनि मानवताको आधारमा, हाम्रो कुनै त्यसमा स्वार्थ थिएन, कुनै त्यसमा लोभ लालसा मिसिएको थिएन। त्यो उहाँहरूको प्रति गरेको दिउँसभरि जुन हामीले बाध्यतामा अथवा चाहिँ त्यो एउटा तनावमा आवेशमा आएर जुन एउटा एक प्रकारको चाहिँ उहाँहरूलाई लान्छना लगायौँ, त्यसको चाहिँ एउटा चाहिँ पश्चातापको स्वरूप हामीले त्यो भिडियो हेरेको छैनौँ भनेर भन्न चाहिँ स्वयं हाम्रो चाहना थियो, त्यो हाम्रो बाध्यताले भनेका थियौँ। हेर्न भने हामीले हेरेका थियौँ र त्यो प्रहरी प्रशासनको नि त्यतिखेर बाध्यता थियो कि त्यो हेरेको भन्दा उहाँहरूलाई पनि अप्ठ्यारो पर्थ्यो, त्यसैले उहाँहरूले पनि त्यो भन्न लगाउनु भयो। उहाँहरूको पनि त्यो मानवीय निर्णय थियो, त्यसमा कुनै अरू कुनै कारण लुकेको थिएन।
जस्तो अब त्यो भिडियोको हिजो सार्वजनिक धेरै आम मान्छे, तपाईँले पहिला पनि हेऱ्यो, आम मान्छेहरूले पनि त्यो भिडियो हिजो हेर्नुभयो होइन, त्यहाँ केही त्यो टर्चरको कुराहरू, एकदम म्याक्सिमम् टर्चरको कुराहरू, जागिरको सिलसिलामा सहयात्री साथीहरूले टर्चर दिएको कुरा पनि त्यहाँ म्याक्सिमम् आएको छ होइन।
हजुर। हजुर।
तपाईँहरूलाई त्यो उहाँहरूको त्यो मृत्युभन्दा अगाडिको कुराहरू, केही टर्चरको कुराहरू पारिवारिक रूपमा केही सेयर गर्नुभएको थियो दाइले?
होइन, पारिवारिक रूपमा ऊ आफ्नो आफूलाई परेका तनावहरू, अप्ठ्यारोहरूलाई ऊ प्राय कहिले पनि बाहिर ल्याउँदैन थियो, ऊ सानातिना कुराहरूलाई भन्दैन थियो। यतिसम्म कि मैले पछि पछि भएपछि थाहा पाएँ कि उसले एक दुई ठाउँ चुटाइ पिटाइ पनि खायो, कसैले उसलाई पिट्यो, तर उसले कहिले पनि परिवारभित्र ती कुराहरूलाई ल्याएन। ऊ आफूप्रति भएको कुनै पनि प्रकारको चाहिँ नकारात्मक व्यवहारहरूलाई चाहिँ ऊ बाहिर ल्याउँदैन थियो, के हामीसँग सेयर गर्दैन थियो, त्यो व्यवहार उसमा थिएन। यद्यपि ऊ हामीलाई परेको अप्ठ्याराहरूमा भने सधैँ सामेल भइरहन्थ्यो, उसले सक्दो निस्वार्थ भावले उसले चाहिँ त्यसलाई सल्टाउने कोसिस गरिरहन्थ्यो, तर पनि उसले आफ्ना केसहरूलाई चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ आफूले दुःख पाएको, आफू अन्यायमा परेको अथवा जानी नजानी कुनै त्यस्ता त्रुटि गरेको भए पनि ती कुराहरूलाई कहिले पनि उसले त्यस्तो बाहिर लिएर आएन, हामीले त्यस्तो थाहा पाइएन।
जस्तो अब त्यो हिजो जुन अर्गनाइजेसन काम गर्नुभयो न्युज 24 एउटा एकदम लोकप्रिय कार्यक्रम, धेरै मान्छेले रुचाउनु भएको छ होइन, कति मान्छे धेरै मान्छेको आशाको केन्द्र पनि छ।
हजुर। हजुर।
त्यहीँ काम गरेको एकजना कर्मचारी भनौँ, त्यहीँ काम गर्ने एकजना सहयात्री गुमाउँदाखेरि त्यसको मुख्य अब भनौँ न प्रस्तोता रबि लामिछाने आदरणीय, त्यसपछि युवराज कँडेल लगायत अर्को एकजना केटीको नाम पनि उहाँले त्यो भिडियोमा लिनुभएको छ होइन भोलि बिहान।
हजुर।
अब त्यसले चाहिँ त्यो दोषी भइसकेपछि त्यो नाम जो जोको लिनुभएको छ, काहीँ न काहीँ तपाईँहरूसँग केही कनेक्सन उहाँहरूको भयो कि भएन यो कनेक्सन तपाईँसँग, जस्तो कि रबि लामिछाने दाईहरू तपाईँहरूसँग कुनै दिन आएर यस्तो हो भनेर कुनै दिन कन्ट्याक्ट भयो कि भएन, गर्न खोज्नुभयो कि खोज्नु भएन तपाईँहरू?
होइन, त्यस्तो मैले चाहिँ अब अरू भाइहरूले के कसो गरे आफ्नो ठाउँबाट त्यो मैले यद्यपि सोधिनँ, तर मैले चाहिँ स्पष्ट रूपमा कोही कसैसँग पनि त्यसको बारेमा क्रिया प्रतिक्रिया लिने त्यति चासो राखिनँ। किनभने म कोही कसैले पनि मुखले दिएको क्रिया प्रतिक्रिया भन्दा पनि उसको व्यवहारिकता पक्ष के हो र त्यसको आन्तरिक कारण के हो भनेर त्यो कुराहरूलाई चाहिँ व्यवहारद्वारा भएको नै मलाई उचित लाग्छ। अनि सबैभन्दा ठुलो कुरो एउटा चाहिँ परिवारको चाहिँ बच्चा भइसकेपछि जसरी उसले आफ्नो घरको अभिभावकलाई मान्नुपर्छ, त्यसै गरी हामी पनि यो देशका सन्तान हौँ र हाम्रा अभिभावकहरूले नै, हाम्रा यी सुरक्षा निकायले, हाम्रो न्यायालयले नै यसको यथार्थता खोजेर बाहिर लिएर आउन्, किनकि उनीहरूलाई पनि कुनै दिन न्यायको जरुरत पर्न सक्छ। उनीहरूका पनि घर सम्पत्ति, छोरा छोरी, आफन्त नातागोता होलान्, स्वयं आफू पनि होलान्, कुनै दिन उनीहरू पनि अन्यायमा पर्लान् र त्यतिखेर उनीहरूले पनि पीडाको महसुस गर्लान् र न्यायको चाहना राख्लान्। त्यसैले यदि जो कोहीले आफूले न्यायको चाहना राख्छ भने उसित भएको कुनै पनि प्रकारको धन बल पहुँचको दुरुपयोग नगरिकन त्यसलाई भुलेर यथार्थतालाई छानबिन गरेर बाहिर ल्याउन्, यो नै मेरो उद्देश्य हो।
तपाईँहरू कहीँ कन्ट्याक्ट के भयो?
नै छैन। न्युज 24 अरू टेलिभिजनहरूसँग सबैसित भयो। तपाईँको त्यहाँ जाने, तपाईँको केसहरू विषयमा सोध्ने, शङ्का उपशङ्का घेरा, जुन एउटा शङ्काको घेरा त्यो सोध्ने। तर हाम्रो जो सिधा कुरा जनतासँग चाहिँ जुन एउटा कार्यक्रम चलिरहेको छ अहिले पनि, जहाँ एउटा सञ्चारकर्मीको हिसाबले चाहिँ एउटा रिपोर्टरको हिसाबले रिपोर्ट गरेर लिएर जाने एउटा चाहिँ जो सँगै हिँड्ने, एउटा सँगै हिँडेको बाटोको यात्री सहयात्री जुन मिडियाबाट चाहिँ झन् बढी चाहिँ अलिकति फोकस हुनुपर्ने, तर त्यही मिडिया चाहिँ आइरहेकै अवस्था छैन, बोल्न चाहेकै अवस्था छैन। यो चाहिँ तपाईँको एउटा गम्भीर विषय हो कि जुन अवस्थामा जुन परिवारसँग सँगै हिँड्यो तर त्यही परिवारले नै वास्ता किन गर्दैन भन्ने हाम्रो एउटा चाहिँ तपाईँको एउटा गम्भीर सोचाइ हो, गुनासो हो होइन। यो एउटा कस्तो पनि रहस्यमय जस्तो देखिन्छ कि एउटै परिवारको सदस्य भइसकेपछि परिवारको सदस्यलाई परेको समस्या त त्यहाँको अभिभावकले हल गर्न पर्ने हो होइन। तर त्यो हल गर्नुको साटो त्यहाँ कस्तो प्रक्रिया उत्पन्न भयो भनेर हामीले सरसर्ती हेर्दा एउटा सोच्न सक्ने अवस्था छैन। तर त्यो एकदम तपाईँको यति धेरै यति गम्भीर यस्तो जुन कुराहरू आइरहेको छ, यो चाहिँ तपाईँको सामान्य तरिकाले सोच्नै छैन, तर विचारले उच्च मान्छे हुन्छ होइन, तर व्यवहारले उच्च भएको जस्तो देखिने अवस्था छैन। सरसर्ती हेर्दा दुनियाँमा होलान् तर दुनियाँले तारिफ गरेको अवस्था देखिन्छ, तर तारिफ गर्नुको पछाडि पनि व्यवहारले मात्र हो कि तपाईँको राम्रो नराम्रो दुइटैलाई छुट्याउन सक्नुपर्ने पनि एउटा मान्छेमा गुण हुनुपर्छ जस्तो मलाई लाग्छ। तर त्यही अवस्थाबाट हामीले हेर्दै गर्दा अहिले चाहिँ त्यो अवस्था देखिएको छैन। अरू सबै मिडिया आइरहेको अवस्था छ, तर न्युज 24 टेलिभिजन स्पष्ट छ, आएको छैन। तपाईँको हामी कोही पनि परिवारसित संवाद र तपाईँको त्यहाँको जुन विषयवस्तुप्रति चाहिँ स्पष्ट धारणा चाहिँ राखिरहेको अवस्था छैन र सम्पर्कमा आउन चाहेको पनि देखिँदैन, स्पष्टै कुरो हो।
सो अब त्यही भिडियोमा एउटा अर्को दाइले अर्को प्रसङ्ग पनि निकाल्नु भएको छ, त्यो अस्ट्रेलिया जाने कुराहरू परिवारमा केही त्यस्तो सेयर पनि गर्नु भएन, म अघि नै सोद्धाखेरि सेयर नगरेको कुराहरू जानकारी दिनुभएको थियो। अब त्यो विषयमा तपाईँहरूलाई के?
होइन, त्यो विषयमा चाहिँ उसले तपाईँको के छ भने अलिकति बिचमा एकचोटि मलाई के भन्थ्यो भने म राम्रो मिल्यो भने विदेश पनि जाने भने जस्तो कुरो गरेको थियो होइन। तर के थियो भने पछाडि चाहिँ उसको अब उसले जागिरको सिलसिलामा उसले त्यहाँ भिडियोमा स्पष्ट भनेको छ, हामीले भन्नुभन्दा नि जुन जागिरको कुरा गर्दै गर्दाखेरि तपाईँको जागिर त्यहाँबाट छोड्छु भन्दाखेरि हरेक पाटाहरूलाई लिएर तपाईँको एउटा टर्चर दिएछ, त्यही पाटोबाट पार गर्दै जाँदाखेरि खुड्किला चढ्दै जाँदाखेरि तपाईँको त्यहाँ चाहिँ बरु यो जागिर नछोड हामी चाहिँ तँलाई अस्ट्रेलिया पठाइदिन्छौँ भनेर चाहिँ त्यो केटीसँग भेटाइदिया भन्ने सम्मको कुरा छ होइन। त्यो कति सत्यता हो, त्यो कहाँसम्म त्यसको गहिराइसम्म पुगेर हामीले त्यो पत्ता नलागेसम्म त्यो ठ्याक्कै यही हो भन्न हामीले नि मिल्दैन। र भिडियो स्पष्ट बोलिरहेको छ, तर भिडियोको आधारमा हेर्ने हो भने त्यो सरसर्ती हेर्दा गलत छैन। त्यो चाहिँ तपाईँको त्यहाँ चाहिँ हाम्रो रहस्यमय खोल्न सक्छ, केही हाम्रा त्रुटिहरू पनि यसलाई हामीभित्र भावनाले थाहा भइसकेको अवस्था हो भनेर त्यहाँ चाहिँ पछि हामीलाई पनि अप्ठ्यारो पर्न सक्छ। मिसन न्युज चलाउने भावनाले यहाँ धेरै कुराहरू आउँछ, बाहिर आउन सक्छ हाम्रो कुरा नि भन्ने कुराहरू पनि सोच्या हुनसक्छ र बाहिर पठाइदियो भने यो सबै कुराहरू चाहिँ हल हुनसक्छ भन्ने सोचले पनि तपाईँको त्यहाँसम्म पुर्याएको अवस्था हुनसक्छ, जहाँ चाहिँ अहिले होइन मात्र भनेको छ।
तर तपाईँको एकदम फेस टु फेस चाहिँ कुराकानी भएको अवस्था छैन र गरेको अवस्था छैन। तर मैले थाहा पाएअनुसार हिजो अस्ति मात्र हाम्रो चाहिँ यहाँ चाहिँ जगतबहादुर दाईहरू पनि आउनुभएको थियो, तर त्यो दिन यहाँ जगदीश दाईहरू पनि आउनुभएको थियो, नेपाली काङ्ग्रेसको सभापति। तपाईँको उहाँहरूसँगै हामीले के इन्फर्मेसन पाएको छ भने रबि दाई पनि यहाँ आउने रे है भन्ने कुरा हामीलाई थाहा थियो। हामीले अलिकति केही इन्फर्मेसन पाएको थियौँ, तर त्यो दिन हामी प्रतीक्षा चाहिँ गऱ्यौँ, तर हामीलाई खासै आवश्यक चाहिँ होइन। तर हाम्रो मनमा लागेका कुराहरूले हामीले पक्कै राख्ने सोचमा हामी थियौँ, तर अरूले के गर्नुहुन्थ्यो म जान्दिनँ। हाम्रो सोचमा म चाहिँ पक्का नै राख्ने थिएँ, किनभने सँगैको सहयात्रीको विषयमा पक्का केही न केही थाहा चाहिँ सम्भवतः हुन्छ नै हुन्छ यो भन्ने हामीलाई लागेको थियो। त्यो भए नै अब यो एउटा गम्भीर छ, यो चाहिँ एउटा तपाईँको जुन अवस्थालाई चाहिँ अलिकति ढाक्न छोप्न चाहिँ लुकाइ छिपाइ राख्न पनि आफू माथि जानैको लागि पनि यहाँसम्म मान्छे गिर्छन् अथवा गिर्दैनन्, विचारमा हो अथवा चाहिँ तपाईँको व्यवहारमा हो, यसलाई छुट्याइयोस् र दोषी जो जो त त्यसलाई कुनै पनि हालतमा तपाईँहरू जस्ता पत्रकार मिडियाहरूले र नेपाल सरकार गृह मन्त्रालयले मानवाधिकारवादी लगायत तपाईँको चाहिँ सबै मिलेर तपाईँको चाहिँ यसलाई हल गरेर तपाईँहरूको पनि अवस्था भोलि उही नै हो। एउटा मिडियाकर्मी अथवा एउटामा काम गर्दै गर्दाखेरि त्यहाँ चाहिँ काम गर्नै पर्ने जबरजस्ती गर्नु, जस्तो अहिले नेपालको कानुनमा गणतन्त्र आयो भन्ने गर्दा गणतन्त्र आएको हो कि तपाईँको चाहिँ यो राणा शासन आयो, तर यो हामीले बुझ्न सकिरहेको अवस्था छैन। त्यो भयो हुनाले अरूलाई न्याय दिलाउँदै गर्दा आफूले चाहिँ अर्कालाई न्याय दिलाउन नसक्नु कारण के हो र अर्कालाई प्रश्न सोध्दै गर्दा अर्काले पनि आफूतिर प्रश्न सोध्छ कि सोध्दैन भनेर सोच्न सक्नुपर्छ कि पर्दैन, स्पष्ट कुरो। र त्यो अर्काले सोधेको प्रश्नको जवाब किन दिइँदैन र किन त्यहाँ सम्पर्कमा आउन खोजिँदैन, यो चाहिँ म तपाईँको स्पष्ट हुनु पर्यो कि तपाईँको अर्कालाई प्रश्न तेर्स्याउँदै गर्दा आफूतिर नि प्रश्न आउँछ कि आउँदैन भनेर सोच्न सक्नु पर्थ्यो, तर सम्पर्कमा आउन किन चाहेनन् र आइरहेको अवस्था छैन। यसको स्पष्ट कारण म खोज्न चाहन्छु, बुझ्न चाहन्छु, यो रिजन के हो, किन यहाँसम्म यो अवस्था आउँदा कोही पनि बोल्नेवाला छैन भन्ने चाहिँ मेरो माग हो। अब जतिसुकै कुरा गरे नि यसलाई फितलो नबनाइयोस्, यसलाई एकदम कडाइका साथ अघि बढाइयोस्। तपाईँहरूले साथ दिनुहुन्छ र साथ सहयोग पूर्ण छ भन्ने कुरा म विश्वस्त छु।
अनि
न्यायको कतिको आशा त हरेक अन्यायमा परेको मान्छेलाई न्याय पाऊँ भन्ने आशा हुन्छ होइन। अहिले प्रहरीले जुन खालको एउटा उसले यो केसलाई अगाडि बढाइरहेछ, त्यो केस चाहिँ तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्छ?
यस्तो
जसरी बढ्नु पर्ने थियो त्यतिको बढाएको छ कि छैन, तपाईँहरूको के छ यसको चाहिँ?
यसमा तपाईँको पछिल्लो समय चाहिँ अप्रत्यक्ष रूपमा किटानी जाहेरी हाल्नको लागि चाहिँ हामीलाई प्रेसर आइरहेको जस्तो मैले महसुस गरेको छु। पछिल्लो समय अप्रत्यक्ष रूपमा किटानी जाहेरी हाल्नुपर्ने भन्ने जुन महसुस मैले गरिरहेको छु, चारतिरबाट त्यसको लागि चाहिँ विभिन्न तरिकाले दबाब आइराखेको छ। अब कसरी आयो त्यसलाई मैले भन्न चाहन्न, तर एक प्रकारको दबाबकै रूपमा यो आइराखेको छ। मैले यसको त्यति आवश्यकता र औचित्य देख्दिनँ। किन देख्दिनँ भन्दा जो मृतक हो उसले आफू कसरी मर्यो र कसले मार्यो, कुन तरिकाद्वारा मार्यो भनेर जुन एउटा भिडियो बनायो, त्यो भिडियो बाहिर भाइरल भइसक्यो। त्यसमा उसले उसको अपराधी किटान गरिसक्यो। त्यो अवस्थामा अपराधी को हो भनेर किटान गर्नलाई मृतकको परिवारमाथि दबाब दिनु म जायज ठान्दिनँ, किनभने मृतक स्वयंले अपराधी त मृतकको हो। मृतकको अपराधीलाई मृतकले नै मृत्यु हुनुभन्दा अगाडि घोषित गरिसकेको अवस्थामा बरु कानुनी प्रक्रियाबाट विधि सम्मत रूपमा त्यसको यथार्थ रूपमा छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनुको सट्टा आफू पन्छिएर हामीलाई चाहिँ एक हिसाबले चाहिँ फसाउन खोजिएको हो कि अब भन्ने चाहिँ हामीलाई शङ्का उब्जिरहेको छ। यस्तो अवस्थामा हामीलाई चाहिँ अनपेक्षित रूपमा कुनै पनि तरिकाबाट कुनै पनि प्रकारको दबाब नआओस्। तपाईँहरूले यो चाहिँ सार्वजनिक गरिदिनुहोस्, सुरक्षा निकाय होस् या जहाँसुकै पनि यो खबर पुगोस् कि अब किटानी जाहेरी हामीले दिनु जरुरत छैन, एउटा सामान्य नागरिकको हैसियतले मैले भन्नुपर्दा, किनकि मृतक स्वयंले किटान गरिसक्यो आफ्नो अपराधी मात्र हो होइन, हो भने कसरी हो र होइन भने कसरी होइन, त्यो छानबिन गरेर बरु कारबाहीको प्रक्रिया अगाडि बढाइयोस् के बरु। तर हामीले जुन एउटा शङ्कास्पद जाहेरी जुन दिएका छौँ सुरुमै प्रहरीकै सरसल्लाहमा, त्यही जाहेरीलाई टेकेर सुरक्षा निकाय र न्यायालयले यसको चाहिँ कानुनी प्रक्रिया अगाडि बढाओस्, हाम्रो यो नै स्पष्ट माग हो।
अब यस्तो यसमा चाहिँ अहिलेसम्म हेर्दै जाँदा सरस्वती यो नेपालको अवस्था, नेपालको कानुनको विषयमा हेर्दै जाँदा अहिलेसम्म अन्यायमा परेका कति चाहिँ केसहरू आइरहेको छ, जहाँसम्म कि पहिलो त निर्मला हत्याकाण्डलाई नै ल्याउँ, अहिले एक वर्षभन्दा माथितिर लागिसक्यो। र दोस्रो अहिले जुन यो एउटा भयानक विश्वले नै तपाईँको हेरेर पनि हेरी साध्य छैन, बुझेर पनि बुझी साध्य छैन भनेदेखि यो अवस्थामा नेपाल सरकार गृह मन्त्रालय एकदम कडा रूपले चाहिँ लाग्नुपर्ने जस्तो देखिन्छ। जबकि त्यहाँ एक प्रकारको किटानी त दिइसकेको अवस्था छ र भिडियो आफै पनि बोलिरहेको छ, भिडियो स्वयंले किटानी दिइसकेको अवस्था छ र त्यहाँसम्म पुर्याउँदा पुर्याउँदै पनि अझ पनि तपाईँको त्यसमा जो जसलाई त जसले फसायो फसायो र मर्न बाध्य बनायो भने अब पनि जाल जेल गरेर छलकपट गरेर त्यहाँसम्म पुग्न सक्छु भन्ने कसैको आँट, हिम्मत र दम्म छ भने त्यो दुर्भाग्यपूर्ण हुनेछ। त्यो अर्कालाई हान्छु भन्दाखेरि कहिलेकाहीँ आफूतिर पनि फर्किन सक्छ, त्यसमा सबैजना सावधान हुनु। म स्पष्ट भन्न चाहन्छु, कुनै पनि बेला तपाईँको अर्कालाई हान्छु भनेर अथवा अर्कालाई पार्छु भनेर खनेको खाल्डोमा आफै पनि पर्न सक्छ। त्यो बहानाले छाती मात्र लम्बाइ चौडाइको कुरा फुलाएर होइन कि तपाईँको त्यहाँ लेखिएका त स्ट्याटसहरूमा हेरिएका छ गम्भीर रूपले, त्यसको पोइन्ट पोइन्ट हामीले ख्याल गरेका छौँ। तपाईँको बोलीमा भन्दा व्यवहारमा उतार्न सक्नु नि ठुलो व्यवहारिकता हो र नसोचेको कल्पनाभन्दा बाहिरको कुराहरू जहाँ भिडियोमा बोलिरहेको छ, हामीले सरसर्ती हेर्दा यो कुनै पनि अवस्थामा सहन सक्ने स्थिति छैन। र नेपाली जनतालाई यो अवस्थासम्म आउँदै गर्दा, यहाँसम्म चाहिँ अघि बढ्दै गर्दा एउटा नेपालले एउटा निष्ठा प्रतिमा एउटा वरिष्ठ पत्रकार घुमाएको हामी सबैको महसुस पक्का हो नै हो, हामीहरू सबैको अभिभावक हो। त्यो भए हुनाले हामीले यसलाई कुनै पनि हालतमा कानुनको कठघराभित्र जो जो चाहिँ त्यहाँ संलग्न छन् तिनलाई प्रशासनले चाहिँ जसरी पनि समातेर तिनलाई चाहिँ हदैसम्मको जहाँसम्म कारवाही गर्न सकिन्छ कानुनको पाटोमा जहाँसम्म मिल्ने हो र तपाईँको गर्न सक्नेसम्म गरेर हुनेसम्म र तपाईँको पावर र पैसाले नकिनिने गरी पावर र पैसाको दम्मलाई मेटेर त्यहाँबाट माथि उठेर पावरको र पैसाको दम्मबाट पक्कै पनि माथि उठेर प्रशासन र गृह मन्त्रालयले केही गर्न सक्छ अथवा सक्दैन त्यो हेर्न बाँकी छ र हामी प्रतीक्षामा छौँ। पत्रकार बन्धुहरूले पनि भिडियो बनाउनुभन्दा हामीले यही सत्य तथ्य कुरालाई बाहिर ल्याएका छौँ, यो नै हो। यसरी नै अब हाम्रो अहिलेको जो पत्रकारिता बिते, तर भोलिको हाम्रो दिन पनि गन्न सुरु गरे हुन्छ। तपाईँहरूले स्पष्ट भन्छु म, यो दिन तपाईँलाई नआउन भन्न सकिने सकिन्न, यो कदापि हुँदैन। तपाईँहरूले अहिले चाहेर त्यहाँ काम गर्नुभयो अथवा गर्नु भएन र भोलिको दिन पनि धेरै कठिन छ।
धेरै लामो नभन न,
त्यहाँबाट छोडेर जाँदा तपाईँलाई चाहिँ तपाईँको घर सम्पत्ति लिलाम गरिदिन्छु, तपाईँको चाहिँ सम्पूर्ण कुराहरू चाहिँ हामी अन्त गएर गरी खान दिँदैनौँ भन्नुको कारण के हो? त्यो टर्चर र प्रेसर दिन पाइन्छ कि पाइँदैन? यो मेरो प्रश्न नेपाल सरकारलाई र गृह मन्त्रालयलाई मेरो स्पष्ट छ। यो चाहिँ प्रश्न टर्चर र प्रेसर दिन पाइन्छ कि पाइँदैन? यदि त्यो कारणले मान्छे कोही मर्छ भने त्यो अपराधी हुन्छ कि हुँदैन, त्यसलाई कारवाही हुन्छ कि हुँदैन, यो कहाँ लेखिएको छ? यदि छ भने किन हुँदैन, छैन भने के कारणले हुँदैन, स्पष्ट होस् भन्न चाहन्छु। र तपाईँहरूले पनि यसलाई पूर्ण साथ र सहयोग गरेर चाहिँ माथि कुन बाटो जानुपर्छ, कसरी जानुपर्छ तपाईँले स्पष्ट भनिदिनु कि हामीले अझ मैले चाहेको कुरा के भने विश्वले देख्ने गरी, विश्वले सुन्ने गरी, सबैले आँखाका आँसु पुछिने गरी, सबैका आँखाका आँसु पुछिने गरी एउटा चाहिँ रुँदै गरेको मान्छे पनि भुलियोस् कि तपाईँले यहाँ हामीको भन्दा पनि जो संलग्न हो उसको नि स्पष्ट रूपमा एउटा भिडियो तपाईँको चाहिँ त्यहाँ के हो, यो कुरा हो त भनेर चाहिँ मिडियासम्म पुर्याएर चाहिँ सोधिदिनु होला। त्यो हामी सबैको प्रश्न हो। यो विषयमा तपाईँ के भन्नुहुन्छ, तपाईँलाई यस्तो कुरा आएको छ नि भिडियोमा त के हो भनेर तपाईँले सोध्न मिल्छ। र स्पष्टसँग यो चाहिँ सिधा कुरा जसै गरी स्पष्ट मिसन न्युज जसरी तपाईँले चलाइदिन सक्नुहुन्छ कि हुँदैन, हामी त्यो हेर्नेवालामा छौँ र हेर्दै पनि छौँ, सबैले हेरिरहेका छन्। तपाईँले स्पष्ट मैले सुरुमा पनि भनिसकेको छु, फेस टु फेस तपाईँले कुरा गर्नुहोस् र कहाँसम्म सही हो कहाँसम्म गलत हो त्यसलाई छुट्याउने बाटो तपाईँहरूको हातमा छ, हाम्रो हातमा छ।
अब थोरै
भिडियो आफै बोलिरहेको छ, तर मान्छे शिर ठाडो पारेर मुटु फुलाएर हिँड्नु कहाँसम्मको सही, गल्ती गर्दैछ अनि तपाईँको चाहिँ गल्ती गरेर पनि मैले चाहिँ गरेको होइन भनेर पन्छिन, गल्ती गर्ने कहिले गल्ती गरेको हो भन्ने भन्दै भन्दैन, चोरले म चोर कहिले भन्दैन। तपाईँको त्यो भावनाले म स्पष्ट भन्छु कि मान्छेको मनभन्दा व्यवहार चाहिँ एकदम स्पष्ट हुनुपर्यो, तर छल कपट त्यहाँ मनभित्र त्यो छल कपट लुकेको हो जस्तो हामीलाई महसुस भएको छ। त्यो भए हुनाले सबै कुराहरू स्पष्ट छैन नि। यहाँ धेरै कुराहरू पैसा र पहुँचको पावरमा एकदम चाहिँ किनिएको हो अथवा होइन, स्पष्ट होस्।
ए बाबु, अब आज यो हाम्रो 11 यतै बनाइदिनु पर्छ है साथीहरूले नि यो अब म बोल्नु पऱ्यो, थोरै म बोल्छु, तपाईँलाई अब इन्डिङ गरिदिनु। तपाईँ लगायत जतिजना यहाँ आउनुभएको छ उहाँहरू र तपाईँहरूको टेलिभिजन टिम समस्तलाई हाम्रो तर्फबाट पनि धन्यवाद।
धेरै धेरै धन्यवाद।
नै हो, त्यसको नेगेटिभली चाहिँ म लिन चाहन्न, तर दिनैपर्छ भन्ने मानसिकतामा देखिएको म देख्छु होइन। तर म यसमा स्पष्ट रूपमा के भन्न चाहन्छु भनेदेखि मृतक स्वयंले आफ्नो हत्याराको किटान गरेको छ। यदि हत्यारा हो भने उसले कारण त्यहाँ खुलाएको छ, प्रमाणित गर्ने काम नेपाल सरकारको गृह के अरे यो सुरक्षा निकायको, त्यसपछि गएर न्यायालयको हो। अब यदि यो सार्वभौम देशको सुरक्षा निकाय यदि सार्वभौम छ, स्वतन्त्र छ र जनताको पक्षमा उभिन्छ, न्यायको पक्षमा उभिन्छ र स्पष्ट र पारदर्शी न्याय सम्पादन गर्न चाहन्छ भने, यदि सरकार सक्षम छ भने, यदि सरकारमा यो देशमा न्याय र समानता कायम गर्ने हिम्मत छ भने यो जुन मृतक व्यक्तिको चाहिँ मृतक कसरी मर्यो, कहाँ मर्यो भन्ने कुरा प्रहरीको निगरानीमा सबै कुरा भएको छ। ऊ मर्नुभन्दा अगाडि नभए पनि उसको लास प्रहरीको निगरानीमा काटिएको छ। पहिलो त्यसमा नजर, त्यो लासमाथिको नजर प्रहरीकै परेको छ। अनि अर्को कुरो, त्यो सम्बन्धी भिडियो सबैभन्दा पहिला प्रहरीसँगै छ। अनि त्यो भिडियो सार्वजनिक पनि भइसकेको छ। अनि त्यो सम्बन्धी केस सडकदेखि सदनसम्म छताछुल्ल भइसकेको छ। म्यासेज र च्याटहरू पनि एक दुईटा कोही कसैले अपवाद लिएर हामीसँग मोबाइलमा भाइरल गरेको, सबैको मोबाइलमा भाइरल गरेको पाइन्छ। प्रहरी निकायले, सुरक्षा निकायले हेर्न चाह्यो भने त्यो सबै हेर्न सक्छ। यसरी हेर्दा किटानी जाहेरीको म कुनै जरुरत देख्दिनँ, किनकि अब मृतक स्वयंले किटान गरिसकेको अवस्थामा अवस्था शङ्कास्पद छैन। यदि यथार्थता यो हो भने छानबिन गरेर हो कि होइन भनेर बाहिर ल्याउने काम सुरक्षा निकायको हो। त्यसमा कुन कुन निकायले सहयोग गर्नुपर्ने हो वा उसलाई कुन प्रकारको चाहिँ समर्थन दिनुपर्ने हो अथवा शक्ति प्रत्यायोजन गर्नुपर्ने हो, त्यो सम्बन्धी सुरक्षा निकायलाई त्यो शक्ति र त्यो आँट साहस चाहिँ प्रत्यायोजन सम्बन्धी ऊभन्दा उच्च निकायबाट गरियोस् र उनीहरूले यो हिम्मत उठाएर यथार्थता बाहिर ल्याउने कोसिस गरून्, न कि त्यो वास्तविकताबाट आफू पछि हटेर सुरक्षा निकाय स्वयं पनि त्यो वास्तविकता सबै कुरा जाने बुझेर पनि पछि हटेर एउटा सर्वसाधारणलाई मात्रै त्यसको तारो बनाउन नखोजियोस्। यदि यो स्पष्ट रूपमा छानबिन गर्न चाहन्छन् उनीहरू भने उनीहरूसँग सबै किसिमको प्रमाणहरू यथेष्ट छ। यसको लागि हाम्रो किटानी जाहेरीको जरुरत छैन। बल पहुँच वा चलाखीको आधारमा कानुनलाई प्रयोग नगरियोस्। हामी सबै कानुनभित्र छौँ र कानुनले दिलाएको, कानुनले कानुन सम्मत विधिवत रूपमा नेपालको प्रचलित संविधान अनुसार विधिवत रूपमा जुन निर्णय हुन्छ त्यो हाम्रो लागि स्वीकार्य हुन्छ। तर त्यो कानुनभन्दा बाहिर कसैको स्वार्थ र कोही कसैको चाहिँ हितको लागि, व्यक्तिगत हितको लागि त्यो बाहिर नआओस्।